बनाइचे अरे।
अनि यो पानीपुरी चाहिँ नि अहिले हामी खाइरहेछौँ। अनि यो मामबाले मेरो पैसा नोक्सान बनाएर पानीपुरी खर्च गर्थे। अनि त्यो भएर भिडियो अलिक बढी हेरेर चाहिँ।
खाऊ खाऊ नानी।
युट्युबमा नहाल्नु, यसो भिडियो बनाएर युट्युबमा नहाल्नु।
हुन्छ, पानीपुरी यता राखेर बनाउनु पर्यो, देखिन्छ नि त।
भिडियो गरे।
अँ।
हामीलाई नदेखाउनु क्या।
क्यामेरा केही हुँदैन भनिरहेको छु नि। कसले बोले खाएर भने त्यो अहिले नोइज गरेर अर्कै बोल्नुपर्छ है भाइ। हामीले बोलेको के आउँछ?
तपाईँले त खाएकै छैन त अनि।
अब खाने त यत्रो छ त, म त धेरै खान्न नि त अनि। म त्यो त अस्ति भान्जीहरू आएको बेलामा एकचोटि खाएको थिएँ, बनाएको थिएँ। त्यो भान्जी के अरे भान्जी आएको थियो कि।
अचार भरि नहाल्नु न, पानी अट्नु।
भरि हालेको छैन कि त्यो उसमा हालेको के अरे।
हातले छिटो हुन्छ भाउजू।
उसमा के अरे नाम पनि आउन एसीमा राम्रो नम्बर लिएर आएर
म फुटाइदिएँ।
आउनु भएको थियो।
हँ?
फुटाएँ।
एसीमा?
अँ, एसीमा के एसएलसीमा नम्बर लिएर आएर राम्रोसँग नम्बर लिएर आएर यहाँ आउनु के भान्जीहरू आएको थियो अनि।
ए। के के खानुभयो त?
पानीपुरी मात्रै खान्छु भने पानीपुरी आँप अनि ए दिउँसो आएको थियो अनि जानु फेरि जाने माइजू म भनेर भन्यो। अनि त्यही त्यही खुवाएँ, उनीहरूले भनेको चिज खुवाइदियो। अब मलाई चाहिँ के बस्नु भनेको मान्नु भएन।
लु।
अँ।
अस्ति नैको त्यो कहाँ गयो भान्जी?
कुन भान्जी?
तपाईँसँग बस्नु न।
मसँग बस्नु ऊ त्यही त नि, त्यही भान्जीको बहिनीले एसीमा ल्याएको। त्यो भान्जी कहाँ गयो नि? यहाँ बसेर पढिरहेको थियो नि त, माइलीको छोरी क्या।
बिहे गरेको छैन है?
कहाँ गर्छिन् त भाइ, भर्खरै त्यति गर्छ नि।
अहिलेको मान्छे भर हुन्न क्या।
हुँदैन अब अहिलेको आफू हामीले गऱ्यो भन्दैमा उनीहरूले गर्छन् भने छ त। अब उनीहरू अलि जेन्युन भएर त्यो थाहा पाइसकेको छ नि त।
अँ।
अनि बुझ्नु हामीले पो गऱ्यौँ त, अब अझै गर्छन् भन्ने छ र भाइ? हामी पाखेले पो गऱ्यौँ त नि।
लु जो मामासँग बस। मामा बाहिर जानुभयो? लु जो मामासँग।
जा मामासँगै बस्छु जा। कति छुच्चाएर हिँड्या के भान्जा?
टोइलेट आएको हौ पागल।
छुच्चा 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 गर्ने होइन नि।
कोठा भयो अहिले कहाँ पुगिसक्थ्यो, यहाँ पो हिँड्छ पत्ता लागेन।
हो त्यही कहाँ पुग्ने सक्ने भएर त हो नि ऊ त्यो छुच्चिरहेको त्यो दिने।
कोठा कहाँ, कोठाभित्रै थुनेर आएको छ नि त। हिँड्न नि दिनुपर्छ नि त कहिलेकाहीँ। यो चाहिँ केमा तेल लाउने रे?
छ्या, भुइँमा चाहिँ नगर्नु न कुनै बेलामा त्यो मोमोको भाँडामा तेल लाउने हो के।
खै मोमोको भाँडा हो साँच्ची, होटेलको होटेल नै छोडिदिएको भाउजू।
सबै होटेलमै छोड्या हो यार त्यो एक वर्षदेखि।
कतिमा बेच्यो अरे?
खै त्यो त दाइलाई थाहा होला कतिमा बेच्यो भने।
तपाईँको होटेल तपाईँलाई थाहा।
मलाई के थाहा हुन्छ बेच्दाखेरि, मलाई थाहा त थिएन। अब बेच्दाखेरि मैले आज दिन भयो नि, ल ल भन्थेँ म त। आफ्नो हात निको बनाउनु पर्ने थियो, मलाई त मतलबै भएन। मैले नै बेचिदिनु भने, नत्र भए त किन बेच्नु पर्थ्यो अहिले। मैले पैसा होटेल हुँदाखेरि 5 वर्ष बुढोसँग पैसै नमाग्या हो, माग्थिनँ पैसा। हात
त्रिपालले नि आउँछन् हामीलाई है।
अनि हामीले माग्थिनँ। अब अहिले माग्नु परेपछि भन्नुहुन्छ। अनि म धेरै माग्नु मनै लाग्दैन आफूलाई। अब अहिले चाहिने होइन, कमाउन सकेको छैन भन्नुहुन्छ, प्याच प्याच अनि चित्त दुख्छ। अनि
भनिहाल्छ। फेरि म त अरूको पैसामा जिन्दगी रमाइलो रमाउनु पनि नपरोस्।
नपरोस् भन्नुहुन्छ।
प्रेग्नेन्ट हुँदाखेरि चाहिँ गरेँ, के भने एक वर्ष चाहिँ प्रेग्नेन्ट हुन्जेल चाहिँ खाएँ। त्यहाँदेखि मलाई यस्तो खानु मन लागेछ भने किनेर लिएर के खानु मन लागेछ भन् भन्थ्यो, म भन्ने फेरि। अप्ठ्यारो लाग्थ्यो क्या, सासूले लिएर आइथ्यो मलाई के के खानु मन लागेछ भन, सासूले खुवाउँथ्यो।
सासूले सासू अहिले सासू ससुरालाई पनि थाहा भइसक्यो होइन यो कुराहरू?
सबलाई थाहा छ।
अनि सासू ससुरा किन?
सासू थर्काउँछ फोन गरेर, के के भन्दै आउँथ्यो।
एकछिन बाहिरतिर गएर आउँछु। बाइक लाने होइन कि ल पुऱ्याउनु पुगेन भने जाने हो, जाऊ घुम्नु जाने सँगै जाउँ, आउनु न। यसो चक्रपतिर गएर आउने आउनु।
अनि यहाँ पानी
खाइसक्नु भयो?
खाइसक्यो मैले।
खानु नि त, अलि खाने। यसो घुमेर आउने के बसिरहनु भनेर है। तपाईँहरूमा जाऊ न।